बालेन हर्क साम्पाङको बारे चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
उहाँहरू चाहिँ अहिलेको लागि जे होस् होइन, नेताहरूमा चाहिँ जे होस् पहिलाको चोर नेताहरूभन्दा चाहिँ एकदम बेस्ट हो होइन। तिमीसँग बिताएका पलहरू यादगार, दुवैको मन मिल्यो माया भयो साटासाट, सुनिरहँ लाग्छ माया लुका मिठा बात।
यस्तै हो।
त्यस्तै ठुलै मेयर अब हर्क साम्पाङलाई चाहिँ त्यसरी टार्गेट गर्दै यो चाहिँ अब भाइरल हुने सोच यसको थियो होइन, तैपनि यसको पोजिटिभ वेमा भाइरल भन्दा नि नेगेटिभ वेमा भइरहेछ होइन।
हजुर हजुर। के अरे हाम्रो सरकारहरूले नेताहरूले अब ऊ जब फेसिलिटी चाहिँ पुऱ्याउन सकेको छैन भनौँ होइन।
कस्तो हो भने पुऱ्याउन सकिरहेछ तर आफ्नो मान्छेलाई मात्रै पुऱ्याइरहेछ। बालेनले चाहिँ बजेट खाएको भन्दा पनि दाइ होइन, अब बालेनले गर्दा चाहिँ होइन अरू नेताहरूले चाहिँ बजेट खान नपाएको चाहिँ गुनासो जस्तो लाग्छ दाइ होइन। उसले खाएको भन्दा नि अरूले चाहिँ खान नपाएको।
हजुर। हेलो गाइस, यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो दुईजना युवाहरू चाहिँ एकदम जङ्गी पाराको हुनुहुन्छ है। उहाँहरू चाहिँ केही जोस जाँगर छ जस्तो लाग्छ मलाई पनि। र उहाँहरूलाई चाहिँ म आज राजनीति विषयबारे केही अब नेपालको बारे सोध्न चाहन्छु विषय। अनि तपाईँहरूको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो नाम चाहिँ सुमत लामा हो, म रामेछापबाट हो।
हजुर,
म चाहिँ सुनिल फडेरा हुम्लाबाट।
हुम्लाबाट है तपाईँ। भनेपछि अनि तपाईँलाई चाहिँ यो राजनीतिक कुरा गर्नु पर्दाखेरि हाम्रो नेपालको राजनीति कस्तो लाग्छ त तपाईँहरूलाई?
एकदम चाहिँ दलदल जस्तो होइन, नाली जस्तो लाग्छ होइन साथी।
हो।
त्यही
अनि अहिले नयाँ हाम्रो जुन युवा नेता आउनु भएको छ बालेन हर्क साम्पाङको बारे चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
उहाँहरू चाहिँ अहिलेको लागि जे होस् होइन, नेताहरूमा चाहिँ जे होस् पहिलाको चोर नेताहरूभन्दा चाहिँ एकदम बेस्ट हो होइन।
हजुर
अहिलेको पुरै एजुकेटेड भनौँ न, उनीहरू भनेको अहिले राम्रो काममा लागिरहेछ, ठिक छ, धेरै राम्रो छ।
हजुर। तपाईँलाई हर्क साम्पाङ बेस्ट लाग्छ कि बालेन?
अब त्यसको एन्सर चाहिँ दाइ होइन, अब के हो भने चाहिँ बोट अफ हो क्या, त्यस्तो कुनै पनि होइन, एकजनालाई मन पराउने एकजनालाई मन नपराउने होइन, दुईजनाकै राम्रो काम छ, त्यही भएर दुईजनालाई नै म सपोर्ट गर्छु।
हजुर।
ठिक छ, उनीहरू दुईजना राम्रो छ, एउटा चाहिँ भन्न मिल्दैन।
भनेपछि तपाईँ दुवैजनालाई सपोर्ट गर्नुहुन्छ है?
हजुर एकदमै
अनि बालेनले अब कतिजनाले भन्छ यो बालेनले को कसको उहरू बिगारिदियो होइन, यताउति अब ऊ बजेट खाइरहेछ कसैले चाहिँ भन्छन्, तर कतिजना त त्यो त अब विरोधीहरूले चाहिँ त्यस्तो गरे हो होइन। तर हामीलाई त बालेन शाह त एकदमै मनपर्छ।
हो।
अनि तपाईँको उमा चाहिँ कस्तो लाग्छ एकदमै भन्नुपर्दाखेरि?
अब बालेनले चाहिँ बजेट खाएको भन्दा पनि दाइ होइन, अब बालेनले गर्दा चाहिँ होइन अरू नेताहरूले चाहिँ बजेट खान नपाएको चाहिँ गुनासो जस्तो लाग्छ दाइ होइन। उसले खाएको भन्दा नि अरूले चाहिँ खान नपाएको गुनासो लागिरहेछ दाइ, त्यो चाहिँ हो।
हजुर सही। जुन बालेनले अब नयाँ भिजन ल्याउनु भएको छ यो काठमाडौँ सहरको लागि होइन, न्यु रोडको लागि, अब यो हाम्रो काठमाडौँ क्षेत्रलाई नै परिवर्तन गर्न खोज्नु भइरहेछ, यस्तोको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ सुनिलजी?
त्यही हो, ठिक छ। अहिले जे बालेनले हर्क साम्पाङ जे गरिरहेछ ठिक गरिरहेछ जस्तो लागिरहेछ। पहिलाको भन्दा अहिले जे होस् हल्का केही चेन्जेस देख्न पाइरहेछ होइन। त्यही हो, जे होस् होइन,
अब यो काठमाडौँ विषय जे होस् बालेन शाहले अब अहिले हराभरा राम्रो बनाइदिनु भएको छ भनौँ होइन। अनि हजुर अहिले म्यानेज हुँदै आएको छ धेरै होइन, हामी सबैले देख्न सक्छौँ यो अब बालेनको चारैतिर चर्चा पनि भइरहेछ, राम्रो कामको चर्चा हुन पनि पर्छ।
म्यानेज छ।
अनि अर्को कुरा चाहिँ म के सोध्न चाहने, अहिले धरानमा चाहिँ त्यो एउटा रन्जिता धमला भन्ने कि कुन चाहिँ केटीले हर्क साम्पाङलाई चाहिँ एकदमै उ गरिरहेछ, तपाईँहरूलाई त्यो कुरामा चाहिँ कस्तो लाग्छ भन्नुहोस् त?
अब फर्स्ट कुरा भनेको अब राम्रो काम गर्ने मान्छेलाई चाहिँ अहिले कस्तो भने खुट्टा तान्ने मान्छे धेरै हुन्छ, किनभने एउटा राम्रो काम गर्ने मान्छेले गर्दा अरू नराम्रो गर्नेहरूको फाइदा हुँदैन नि त।
हजुर हजुर।
त्यही भएर चाहिँ यो पनि अब एउटा हर्क साम्पाङलाई डाउन गर्ने एउटा के भनौँ न साजिस जस्तो फ्याक्टर जस्तो लागिरहेछ अहिले।
अनि त्यो जस त्यो उहाँले त अनि त्यो छोरी मान्छे भनौँ न त्यो केटीले त रन्जिता धमला हो कि को हो भन्ने मलाई पनि थाहा छैन, राम्रोसँग नाम हेरेको छैन, तर एकदमै उहाँलाई दोष लगाइरहनु भएको छ, के प्रुफ छ मसँग भनिरहेको थियो, तर उसले देखाउन सकेको छैन। अनि यो विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्छ त, यो सही हो कि यो केटी गलत हो जस्तो लाग्छ?
यो केटी सरासर गलत हो, किनभने अब उसले चाहिँ के सोच्यो भने अहिलेको जस नयाँ ट्रेन्ड यो भनौँ न सोसियल मिडियाको ट्रेन्ड अनुसार त्यस्तो
हजुर
मिसयुज गरे भने।
केही गरेपछि अब बालेन सालेन अब भनौँ न त्यस्तै ठुलै मेयर अब हर्क साम्पाङलाई चाहिँ त्यसरी टार्गेट गर्दै यो चाहिँ अब भाइरल हुने सोच यसको थियो होइन, तैपनि यसको पोजिटिभ वेमा भाइरल भन्दा नि नेगेटिभ वेमा भइरहेछ होइन।
हजुर हजुर
त्यही भएर चाहिँ यसलाई चाहिँ सरासर गलत हो यसले, किनभने अब उसको राम्रो कामलाई पो जज गर्ने हो त, अब उसले नराम्रो काम गरेको छैन भने त उसलाई के उसले जज गर्न मिल्दैन क्या।
हजुर।
अब जनताले चाहिँ गरिरहेछ नि त जज, उसलाई राम्रो भनिरहेछ सबैले।
भनेपछि हर्क साम्पाङ एकदम सही हुनुहुन्छ?
सही, एकदम सही हो।
हो, मलाई पनि एकदम सही नै लाग्छ उहाँ, किनकि उहाँको कारणै धरान भनेर अहिले विश्वभरि चिनिँदैछ होइन। अनि मैले कता कता सुनेको छु तपाईँहरू खतरा ऱ्याप पनि गाउनुहुन्छ अरे, यसो एक दुईवटा जाओस् न त ल।
लभको डेडिकेसन होइन।
ओके ल है त, ऱ्याप सुनिदिउँ है त भाइहरूको कस्तो रहेछ। हाम्रो मेयर साहब नि ऱ्यापर हुनुहुन्छ होइन।
मोहनी मन्त्र मायाको बोलीमा किन हो किन भुल्न मैले सकिनँ, तिमीलाई पाएदेखि लाइफ भयो भिन्न, तिमीले नबोल्दा मन हुन्छ खिन्न, समय त लाग्छ एकअर्कालाई चिन्न, साथ चाहिँदा हात दिन्छु झुटो कसम लिन्न, साँचो मायालाई तिमीले मनी धोका दिन्न, ए साँचो मायालाई तिमीले मनी धोका दिन्न, बा तिमी साथमा नहुँदा दिन पनि लाग्छ रात, सुन्दर छन् ती फुलहरू सुके पनि पात, बाचा कसम पक्का छ है छुटिँदैन साथ, अङ्गालोमा बाँधिराख समो मेरो हात, ए अङ्गालोमा बाँधिराख समो मेरो हात, माया हुन्न पुरानो बरु ढल्की जान्छ उमेर पनि, तिम्रो लागि यो मुटुमा छुट्टै ठाउँ छँदैछ नि, मान्दैन मेरो मन जति भन्दा नि, माया त उही हो बरु फेरि एला बानी, यसरी नै चलिरहोस् तिम्रो मेरो जिन्दगानी, कहिले घाम कहिले पानी, एकअर्काको कुरा बुझी एकअर्कालाई मानी, यही छ कि बा।
ल ठिक छ है, एकदमै ऱ्याप पनि बवाल गाउनु हुँदो रहेछ। अनि हाम्रो सुनिल भाइ नि गाउने हो कि?
म त्यस्तै हो, त्यो खासै त हान्दैन, कहिलेकाहीँ एक दुई एउटा दुईवटा भनिदिन्छु नि बार होइन।
ल ओके सुनौँ न त।
पक्षपात बाचा पढ्न मन थिएन मलाई कक्षा 4बाट, सबै मार्क्स हेरे हेरे कक्षा 8मा त, 10मा कोभिड I pass मात्र, आरटिएफ रोयल टाइगर फोर्स मेरो साथमा छ।
ओ ल ठिक छ है। ल तपाईँ अनि राजा एकदम मन पराउनुहुन्छ क्या हो?
त्यही हो, राजा हो, राजा मात्रै हो होइन, अरू झोले नेताहरू त्यस्तो त्यो होइन,
हो ल ठिक छ है, राजावादी हुनुहुँदो रहेछ, एकदम सही हो। जस ऱ्याप नि तपाईँहरू दुईजना एकदमै बवाल
राप्रपा होइन राजा मात्रै हो, राप्रपा चाहिँ भन्न मिल्दैन होइन। राजालाई चाहिँ जे होस् चाहनेवाला हो होइन, त्यो राप्रपाकोमा चाहिँ हिँड्ने एउटा आरटिएफ युनिटी हो होइन, रोयल टाइगर फोर्स भन्ने त्यही
एउटा युनिटी हो।
जस ल ऱ्याप नि गाउनु हुँदो रहेछ होइन।
हो। अब त्यो होइन त्यस्तै हो,
अलिअलि पार्टीको कुरा सोद्धा पनि जस भाइलाई हल्का फुल्का जस ठिक थाहा रहेछ भनौँ होइन।
थाहा छ नि दाइ। अब कुरा गर्ने हामीले कुरा गर्नु पर्ला जस्तो छ क्या खासमा चाहिँ होइन।
अब
अहिलेको युवाहरू सबलाई अहिले होइन, भेडा जनता यो सब युवाहरूलाई चाहिँ अहिले नेपालमै होइन मेसेज दिनै पर्ला जस्तो छ।
अनि हाम्रो देशमा चाहिँ विशेष गरी यो जनताहरू चाहिँ अब होइन सुन्नु न, हाम्रो जनताहरू चाहिँ अब विदेश जानुको कारण चाहिँ मुख्य कारण के कारणले होला जस्तो लाग्छ?
त्यो त सिधै तपाईँको कस्तो हो भने चाहिँ यहाँनिरको चाहिँ जबको फेसिलिटी नभएको, जब अपर्च्युनिटीहरू नभएर चाहिँ बाहिर जाने हो। अहिले यहाँ अब कस्तो हो भने काम पनि थोरै छ, मान्छे धेरै छ, त्यही भएर चाहिँ अब यहाँको बेसिक निड क्वालिटी लाइफ चाहिँ पुरा गर्न नसकेर विदेश जाने हो मान्छेहरू।
अनि यहाँ भनेपछि
अब अरू अरू मान्छेहरूलाई चाहिँ जे होस् नपाउने, अब ठाउँ ठाउँमा चाहिँ जागिर पाउन चाहिँ पावर युज गर्नुपर्ने, त्यस्तो भएको कारणले चाहिँ अहिले अलि धेरै उयो छ, अनइम्प्लोइमेन्ट छ। त्यही भएर
अनि तपाईँहरूलाई चाहिँ कस्तो यो देशमै केही गर्छु जस्तो लाग्छ कि बाहिर गइदिउँ जस्तो लाग्छ?
होइन बाहिर चाहिँ हाम्रो चाहिँ सोच कस्तो हो भने बाहिर चाहिँ अब घुम्न मात्र जाने जस्तो सोच हो होइन। अब त्यो आफ्नै देशमा चाहिँ गऱ्यो भने चाहिँ यहीँ डेभलप हुन्छ, बाहिर गयो भने बाहिरै डेभलप हुने हो नि त, त्यहाँ काम गरेपछि त्यहाँ डेभलप हुने हो, यहाँ हुँदैन। त्यही भएर चाहिँ नि हामी आफ्नै देशमा चाहिँ केही गर्नु।
भनेपछि तपाईँहरूलाई आफ्नै देशप्रति केही आशा छ, गर्छु भरोसा छ होइन?
हजुर।
तर नेताहरूले अब सुविधा दिन सकेको छैन होइन, एजुकेसन अब हरेक ट्रान्सपोर्टेसन सिस्टमहरू चाहिँ राम्रोसँग पुऱ्याउन सकेको छैन। यो कुरामा तपाईँलाई दुःख लाग्छ होला। अनि हाम्रो सुनिल भाइको गाउँमा चाहिँ हुम्लातिर अनि भनौँ न ट्रान्सपोर्टेसन सिस्टमहरू चाहिँ पुगेको छ छैन राम्रोसँग?
अब के भन्ने, थोर थोरै अब होइन, पहिलाको भन्दा पुग्या भन्ने कि अब पुग्या पुग्या जस्तो पनि, तर छुस छ त्यो आगो त्यो फ्याला जस्तो हुन्छ नि, त्यो
भनेपछि एकदम दुःख छ तपाईँको गाउँघरमा चाडपर्वमा जानु एकदम दुःख हुन्छ है।
दुःख नि, दुःखद हुन्छ नि। त्यहाँ न्यु दिल्ली एकचोटि नेपाल रुटिङ अफ नेपाल बन्दले हालेको छ त्यहाँ। न्यु दिल्ली जान सस्तो छ काठमाडौँदेखि न्यु दिल्ली जान, तर न्यु दिल्ली के अरे यो काठमाडौँदेखि हुम्लाको सदरमुकाम सिमकोट जान महँगो छ। रुटिङ अफ नेपाल बन्द
यो कुरा त अब यो सरकारले फोकस गर्नुपर्ने हो, तर सरकारले केही दिन सकेको छैन है।
सरकारले गर्दैन होइन।
भनेपछि सुविधा दिन सकेको छैन। यस्तो कुरा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ त्यहाँको सरकारहरूलाई?
त्यहाँको सरकार यहाँको सरकार यो सब सरकारहरूलाई यो देश चलाउने मान्छे चाहिँ भएन होइन, यो राजीनामा दिएर होइन गर्न सक्दैन भनेपछि होइन राजीनामा
अनि देश यस्तो राम्रो छ भनेपछि ट्रान्सपोर्टेसन सिस्टम हरेक कुरा छैन है, बरु यहाँदेखि त्यही भएर विदेश जान रमाउँछन् मान्छेहरू चाहिँ होइन।
होइन।
हाम्रो नेपालमा सुविधा छैन केही कुराको पनि, लाइफ सेक्योर छैन नि त राम्रोसँग होइन।
छैन।
ओके ल, यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु।
हजुर।
हस् त।